नमस्कार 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 है, सबैजनालाई नमस्कार। म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा मैले सर्फेस टेन्सनको सेकेन्ड भिडियो हो यो। फ्लुइड डाइनामिक्सभित्रको एउटा च्याप्टर हो सर्फेस टेन्सन, त्यो भित्रको दोस्रो भिडियोको रूपमा प्रस्तुत भइराखेको छु। र यो भिडियोमा म टोटल्ली न्युमेरिकल सेक्सनलाई ध्यान दिनुहोला। बोर्डमा आउने सबै न्युमेरिकल सेक्सनहरूलाई सबै नै है, अलमोस्ट अल है, अल भन्छु म, क्वेसन्सहरूको सल्युसन लिएर उपस्थित भइसकेको छु। र यो भिडियोमा मैले अलरेडी क्वेसन लेखेको छु बोर्डमा, हेर्नुहोला, र सल्युसन पार्ट मात्रै हामी गर्दै जान्छौँ। मैले 6वटा सेलेक्टेड एकदमै सोध्ने है, ठ्याक्कै सोध्ने टाइपको न्युमेरिकल सेलेक्ट गरेर प्लानिङ गरेर यो भिडियो बनाउँदैछु, हेर्नुहोला। हेर्नुहोस् त, पढ्नुहोस् पहिला। न्युमेरिकल सल्भ गर्नभन्दा पहिला एकदमै पढ्न पर्ने भनेको क्वेसन हो है। केही टिप्सहरू फलो गर्नुहोला। न्युमेरिकल सजिलै मिल्दैन, न्युमेरिकल फेरि सजिलो पनि हुन्छ कति बेला, यदि तपाईँले थ्योरीमा राम्रो कन्सेप्ट बनाउनु भएको छ भने न्युमेरिकल सजिलो पनि हो। हिजो मैले पढाएको अघिल्लो भिडियो डिटेल पढ्नु होला, एकदमै कन्सेप्चुअल छ, एकदम कम्प्लिट पनि छ। र त्यो भिडियोको आधारमा यो अहिलेको आजको यो भिडियो चाहिँ पहिला थ्योरीको भिडियो पढ्नु अनि न्युमेरिकलको भिडियो पढ्नु, मलाई लाग्छ तपाईँहरू कसैलाई पनि प्रब्लम हुँदैन। ल अब सोल्युसनतिर हेर्नुहोस् त, रेक्ट्याङ्गुलर प्लेट छ। रेक्ट्याङ्गुलर प्लेट भन्ने बित्तिकै के हुन्छ, डाइमेन्सन दिएको छ। डाइमेन्सन भनेको के हो, लेन्थ इक्वल टु 6 सेन्टिमिटर दिइरहेछ, 6 इन्टु 10को पावर -2 मिटर गर्नुहोस्। अर्को डाइमेन्सन 6 इन्टु 4 भनेको लेन्थ इन्टु ब्रेथ भने हो क्या। ल ब्रेथ दिइरहेछ 4 सेन्टिमिटर, यसलाई पनि 4 इन्टु 10को पावर -2 मिटर गर्नुहोस्। त्यस्तै पछि पढ्नुहोस्, यी थिकनेस दिइरहेछ T is equal to 2 millimetre, यसलाई पनि मिटर बनाउनुहोस्, 2 इन्टु 10को पावर -3 मिटर। हेर्नुहोस् है त कस्तो छ अरे रेक्ट्याङ्गुलर। तपाईँको बुक सम्झनु न, त्यसको लेख्ने पेज पनि हुन्छ। अनि उता तपाईँहरूलाई म यहाँ डेमोन्स्ट्रेसनमा सम्भव छ कि छैन। ल यो बुक हो, यो फेस, यो फेस, यो फेस, यो फेस, माथिको र तलको 6वटा फेस हुँदो रहेछ है त। त्यो 6वटा फेसमध्ये यहाँ हेर्नुहोस् त, क्यालकुलेट भन्यो है, तपाईँ बुझ्दै जानुभएको छ, त्यो प्लेटलाई वाटरमा राखेको छ। यी हेर्नुहोस्, ध्यान दिएर पढ्नुपर्छ, word by word, point point by point पढ्नुपर्छ। र फोर्स निकाल्नुहोस् भनेको छ कुन बेला, एउटा केस हेर्नुहोस् त, यहाँ लार्जेस्ट फेसलाई राखिदिएको छ। लार्जेस्ट फेस भनेको बुकको ठुलो साइड सम्झनु, बुक हेर्नु आफूसँग भएको ठुलो साइड है त। ल वानमा भने for largest face, for largest face, largest face हुँदा सुन्नु होला है, लार्जेस्ट फेसले टच गर्दा तपाईँको फ्री लेन्थ कति हुन्छ त? फ्री लेन्थ भनेको वाटरमा टच गरेको लेन्थ है। फ्री लेन्थ कति हुन्छ? दुईवटा लेन्थ हुन्छ, दुईवटा ब्रेथ हुन्छ, त्यो भनेको 2L plus be हुन्छ। डाटा राख्ने काम चाहिँ म गर्दिनँ ल, तपाईँहरू डाटा राख्ने काम गर्छु, क्यालकुलेटर चलाउने काम गर्दिनँ है। क्यालकुलेसनको पार्ट आफै केयरफुल्ली गर्नुहोला। फ्री लेन्थ कति भयो? 2 इन्टु एल प्लस बी भने यही त हो, 6 र 4, त्यो भनेको के भयो? 10 भयो है त। 10 इन्टु 10को power -2 dot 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 metre भयो। यहाँ हेर्नुहोस् त, यहाँ ब्राकेटमा सर्फेस टेन्सन दिएको छ। त्यसो भने तपाईँ एकैचोटि सर्फेस टेन्सन दिइरहेछ भने तपाईँलाई थाहा छ, we know surface tension भने के हो? फोर्स बाई फ्री लेन्थ हो। ध्यान दिनु है, फ्री लेन्थ हो। त्यसो हो भने यो फ्री लेन्थ चाहिँ लेखेँ ल मैले, तपाईँहरूलाई सजिलो हुन्छ भनेर फ्री लेन्थ नै लेखिदिएको हो। फ्री लेन्थ फोर्स बाई, फोर्सै लेखौँ न यसलाई, फोर्स बाई फ्री लेन्थ। त्यसो हो भने फोर्स इक्वल टु कति पाउनुभयो त? टी इन्टु फ्री लेन्थ भनेको यहाँ माथि झिकिसकेको छ, त्यो भनेको 2 इन्टु 10 इन्टु 10को power -2 equal to dot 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 newton. पहिलो केस सकियो। कुन बेला लार्जेस्ट फेस राख्दाखेरि लेन्थ र ब्रेथले, दुईटा लेन्थले दुईटा ब्रेथले टच गर्दो रहेछ, त्यस कारणले फ्री लेन्थ निकाल्दाखेरिको यो चाहिँ ख्याल गर्नु पर्यो तपाईँले है। लार्जेस्ट फेस टच गर्दा यो हुँदो रहेछ है त, दुईटा लेन्थ दुईटा ब्रेथ।
अब दोस्रो क्वेसनमा मैले लङ्गेस्ट फेसको बनाएको छु। यो मेरो पेन बिग्रियो, यसलाई म करेक्ट गरिहाल्छु, कहिले काहीँ बिग्रिन्छ। ल ओके, करेक्ट भयो। यसलाई म पहिला कोरिएकोलाई इरेज गर्छु है, कोरिएको पार्टलाई इरेज गर्छु है। तपाईँहरूले नोट बनाउनुहुन्छ होला। ल ओके भयो। अब दोस्रो पार्टमा हेर्नुहोस् त, दोस्रो पार्टमा लङ्गेस्ट भनेको छ। यहाँ हेर्नुहोस् है, बोर्ड सारेर हेर्छु है। हेर्नुहोस् त, यी दोस्रो पार्टमा तपाईँलाई लार्जेस्ट फेस होइन, longest face flat on water भनेको छ। लङ्गेस्ट भने बुकलाई चाहिँ ठाडो बनाएर राख्नुहोस्। दुईवटा फ्री लेन्थ चाहिँ यो बेला हुन्छ। Free length is equal to large, यसलाई यसो गरौँ न, यसलाई अझै मिलाउँ ल, यसलाई अलिक अझै मिलाउँ। त्यो मिलाउने भनेको माथिको प्याटर्नमा। यो अर्को क्वेसन देखिसक्नुभयो। मैले ट्याक्क ठाउँ काटेर सुरुमै लेखेर भिडियो बनाउँदैछु है, सुरुमै लेखेर भिडियो बनाउँदैछु। फर लङ्गेस्ट फेस, हेर्नुहोस् है त, लङ्गेस्ट फेसको लागि फ्री लेन्थ कति हुन्छ है त। फ्री लेन्थ यसको लागि फ्री लेन्थ भनेको free length is equal to 2L plus T हुन्छ है, थिकनेस हुन्छ। ल डाटा हालिदिनुहोस्, डट डट डट, डाटा छ दुवै छ भने फेरि माथिको फर्मुलामा जानु न, we know भनेर एकदम इम्पोर्टेन्ट छ है, स्योर सर्ट क्वेसनहरू गराइराखेको हो मैले। T is equal to force by free length, E free length, force by free length, यहाँ फोर्सै लेखेँ। त्यसो हो भने फोर्स is equal to के रहेछ त, क्रस मल्टिप्लाई गर्नुहोस्, टी इन्टु फ्री लेन्थ भनेको 2L plus T भयो। डाटा राखिदिनुहोस्, डट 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 न्युटन। Dot गरेको ठाउँमा पुट गर्ने काम तपाईँको है। मैले जहाँ डट गरेको छु त्यो ठाउँमा डाटा हाल्ने काम तपाईँको। हेर्नुहोस् त कस्तो सजिलो बनाइदिएको छु, वर्क सिट बनाइदिएको छु क्या, तपाईँहरूलाई काम गर्ने सिट बनाइदिएको छु। यो डट डटमा भ्यालु हाल्नुहोस्, यो डट डटमा भ्यालु हाल्नुहोस्, यो डट डटमा भ्यालु हाल्नुहोस्, यो डट डटमा भ्यालु हाल्नुहोस्। क्वेसन नम्बर 1 यो थियो। ल क्वेसन नम्बर 2 हेर्नुहोस् ल, पढ्नु है, तपाईँले एकचोटि क्वेसन पढ्नुपर्छ ल। तपाईँले क्वेसनै नपढिकन न्युमेरिकल सल्भ गर्न सकिन्न। यो पुराण जस्तो होइन, यसको वर्ड वर्ड मिनिङ हुन्छ, कथा होइन यो, ध्यान दिनु। त्यस कारणले एकदम पढ्नुपर्छ। हेर्नुहोस् त, calculate the work required to break up a drop. ठुलो एउटा ड्रप रहेछ, यी रेडियस are भएको, यसलाई टुक्राउने रहेछ, ब्रेक अप कतिवटा बन्छ थाहा छैन है। A drop to break up a drop of water of, यसको रेडियस दिएर चाहिँ ठुलो ड्रपको रेडियस दिएको छ 0.5 सेन्टिमिटर। ध्यान दिनु ल, सानो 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 कतिवटा बन्यो, लेट चाहिँ एन ड्रप्स बन्यो है, एन ड्रप्स बन्यो। Break up drop each of radii, यो सानो ड्रपको स्मल रेडियाई चाहिँ 1 इन्टु 10 को पावर -3 मिटर, यो भनेको 0.5 इन्टु 10 को पावर -2 मिटर। पहिलो कुरो त्यो ड्रप ब्रेक भएर how many drops are formed है त। यही एउटा ठुलो ड्रप अझै ठुलो बनाइदिन्छु, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ, ध्यान दिनु होला। तिनवटा बनाएको छु मैले, तर तिनवटा होइन, कतिवटा हो थाहा छैन, एनवटा हो, यी एन ड्रप्स हो, सानो ड्रप। यो ठुलो ड्रपको रेडियस are है, त्यो आरको भ्यालु यो सानो ड्रप्सहरूको रेडियस चाहिँ यो स्मल are. भल्युम त त्यही एउटा ठुलो ड्रप सानो बन्या हो नि त, त्यो भनेको भल्युम कन्जर्भ गरिदिनुहोस् त, भल्युम कन्जर्भेसन है। पहिलो काम भल्युम कन्जर्भेसन गर्नुहोस्। भल्युम कन्जर्भेसन गर्दा तपाईँले ठुलो ड्रपको volume 4/3 pi capital R cube, सानो ड्रपको भल्युम त कतिवटा बने एनवटा इन्टु सानो ड्रपको volume 4/3 pi small R cube, यो टर्म काटिदिनुहोस्। यी क्यापिटल आर भनेको 0.5 भनेको 5 इन्टु 10 को पावर -2 छ, सुन्नु होला है, यसबाट एन निस्क्यो, यी N equal to R cube by small R cube. Data दुइटै छ हेर्नुहोस् त, हालिदिनुहोस् ल, dot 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 N drops आयो। अब एन ड्रप्स आइसकेपछि सोझै यहाँ सर्फेस टेन्सन दिएको छ, अब सजिलो भयो। के मागे हो तपाईँलाई हेर्नुहोस् त, वर्क डन मागिराखेको छ। यो वर्क निकाल्ने एउटा फर्मुला त छ सर्फेस टेन्सनमा, जम्मा एउटा छ, त्यो के हो त्यो फर्मुला हामी सबैलाई थाहा छ। त्यो फर्मुला भनेको we know हेर्नुहोस् है, we know surface energy भने work done per unit increase area हो, which is numerically equal to surface tension हो। भने यो पछाडिको दुईटा टर्मबाट हेरिदिनुहोस् न, यो दुईवटा टर्मबाट हेरिदिनुहोस् त। वर्क डन भनेको के रहेछ त? टी इन्टु एरिया हो, where area is increase area हो। ध्यान दिनुपर्ने, हिजो सिकाएको छु मैले थ्योरीमा, एकदम झुक्काउने यही हो, इन्क्रिज इन एरिया हो है त। ए भनेको के अरे? Increase in area. त्यसो हो भने W equal to T into area final minus area initial. Increase त यो हो, लो भ्यालु हालिदिनुहोस्। W equal to T into area final भने कतिवटा छ हेर्नुहोस् त, यो कतिवटा 125 बन्छ क्या यहाँ, खास 125 बन्छ। सल्भ गर्दा 125 भेट्नुहुन्छ। 125 into final area 4 pi small r square होइन त, सानो ड्रपको त स्मल हो नि त, माइनस ठुलो ड्रप एउटा छ 4 pi capital R square area. यी चेन्ज इन एरिया गरेको, इन्क्रिज इन एरिया भनेको फाइनल के अरे हो त, इन्क्रिज इन एरिया भनेको A final minus A initial. अब टीको भ्यालु दिएकै छ माथि 7 इन्टु 7 इन्टु 10 को पावर -2 दिएको छ। यो भनेको 125, हेर्नु होला फाइनल एरिया भनेको 125 into 125 into 4 pi small r square minus initial area भनेको त एउटा ठुलो ड्रप हो, त्यस कारणले 4 पाई आर स्क्वायर। ल सबै डाटा छ, ल यो डाटा हालिदिनुहोस्। ल मैले डाटा अहिले नै भने हो, डाटा हाल्ने काम म गर्दिनँ है, डाटा राखिदिनुहोस्। डाटा राख्दा तपाईँले के कहाँको आयो यो, ए यसको रहेछ, ल यो अर्को क्वेसन रहेछ। डाटा हालिदिनुहोस्, डट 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 जुलमा पाउनुहुन्छ, बुझ्नुभयो होला है। क्ल्यु कहाँ रहेछ अरे? Final area minus initial area गर्नु पऱ्यो ल है। मैले यसलाई यस्तो पनि राखिदिन्छु ल, तपाईँहरूको आइसाइटलाई अलि एट्र्याक्ट गरोस् है, की फर्मुला नभुल्नु होला भनेर। ल यो भयो क्वेसन नम्बर 2। क्वेसन 3 मा हेर्नुहोस् त, वर्क डनसँग नै रिलेटेड क्वेसन छ, अलि आइडिया लाउनु पर्ने क्वेसन छ। सोल्युसन हेर्नुहोस्, 3 को पढ्नु सजिलो छ है। क्वेसन पढ्नु मैले डिस्प्ले गरिदिएँ क्वेसन 3लाई, लु पढ्नु त, ल पढ्नु त। एउटा work done in blowing a soap bubble, soap बबललाई फुकाउने, फुलाउने, ठुलो बनाउने अफ डायमिटर 1 सेन्टिमिटर अरे। फेरि यसमा वर्क डन नै मागेको छ, वर्क डनको एउटै फर्मुला अहिले पनि भनिसकेको छु। वर्क डन भनेको जहिले पनि के रहेछ, ए वर्क डन निकाल्ने फर्मुला जहिले पनि के रहेछ अरे, अघि भनेकै फर्मुला हो। त्यो भनेको सिग्मा हो, त्यो भनेको डब्लु बाई ए हो, यो भने surface energy which is equal to surface tension. अघि जस्तै दोस्रो टूबाट गर्ने भने हो नि त, यी दोस्रो सेकेन्ड पार्टबाट पछाडिको त्यसबाट W equal to T into A गर्ने भने हो। This equal to T into area final minus area initial. यी कति सजिलो छ ल हेर्नुहोस्। This equal to T भने यहाँ दिएकै छ 2.5 इन्टु 10 को पावर -2। अब ध्यान दिनुहोस् ल, एउटा सोप बबललाई ब्लो गर्ने, ब्लो गर्दाखेरि त्यसको final area 4 pi r square हो, तर दुईटै सर्फेस त्यो बबलको भित्र पनि बाहिर पनि बढेको हुन्छ, दुईटा फेस भएको कारणले इन्टु 2। सुरुमा त ब्लो गरेको छैन, इनिसियल एरिया 0। ध्यान दिनुभयो। जस्तो यो बबल भयो, यी यसको रेडियस 0 छ सुरुमा, एरिया पनि 0 भयो। यसलाई के गर्ने, फुलाउँदै फुलाउँदै, हेर्नु है मैले कोरेको हेर्नु, फुलाउँदै फुलाउँदै लाने। ए कति रेडियस बनाउने भने यसले हेर्नुहोस् त, 1 सेन्टिमिटर डायमिटर बनाउने भनेको छ है, डायमिटर 1 सेन्टिमिटर बनाउने भनेको छ। भनेपछि त यसको यो बाहिरको, सुन्नु है ध्यान दिएर हेर्नु, यही हो लजिक नै, यसको यो बाहिरको सर्फेस पनि बढ्छ, ध्यान दिनुहोस् त, यसको यो बाहिरको भित्रको, भित्र त हावा छ नि त, हावाले छोएको, भित्रबाट छोएको पनि बढ्छ, हावाले बाहिरबाट छोएको पनि बढ्छ, भित्रबाट हावाले छोएको पनि बढ्छ, बाहिरबाट हावाले छोएको पनि बढ्छ। हेर्नुहोस्, त्यसो हो भने दुईटा फेसेसको एरिया बढ्दो रहेछ, 2 into 4 pi r square initial 0। अब डाटा हालिदिनुहोस्, 2.5 इन्टु 10को पावर -2 अनि 2 छँदैछ, 4 पाई आर भनेको डायमिटर बाई 2 हो, डायमिटर बाई 2को होल स्क्वायर गरिदिनुहोस्, अर्को टर्म 0 गरिदिनुहोस्। वेयर डायमिटर हामीलाई दिइरहेछ कति देखा माथि हेरिदिनुहोस् त, 1 centimetre equal to 1 into 10को power -2 metre. ल यसमा यो माथिकोमा फर्मुला राखिदिनुहोस्, डट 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 जुल। एकदम सजिलो हुन्छ जब तपाईँ क्वेसन बुझ्नुहुन्छ, न्युमेरिकल केही पनि हुँदैन। अघि पनि भनिसकेँ मैले, न्युमेरिकल केही पनि हुँदैन, न्युमेरिकललाई तनाव केही लिनु पर्दैन। अगाडिको मेरो भिडियो इन डिटेलमा पढ्नुहोला, त्यसपछि बल्ल न्युमेरिकल सल्भ गर्नुहोला है। ल क्वेसन 4मा पुग्यौँ हामी। सल्भ पढ्नु ल, क्वेसन 4 ध्यान दिएर पढ्नुहोस् त। A capillary tube of diameter, diameter दिइरहेछ, diameter equal to 0.4 millimetre है। 0.4लाई चेन्ज गरिदिनुहोस् मिलिमिटरलाई, 0.4 इन्टु 10को पावर -3 मिटर। सरले किन चेन्ज गरिरह भन्ने पर्छ भने तपाईँले ख्याल गर्नुपर्ने के हो, जहिले नि एसआई सिस्टममा हो। ल अब क्वेसनतिर मुभ गर्नु नि त। क्वेसन 1 र सेकेन्ड र थर्ड रहेछ। वाटर दिएर छ, सर्फेस टेन्सन एसटी भने सर्फेस टेन्सन 6.5 इन्टु 10को पावर -2 न्युटन पर मिटर र 0 angle of contact theta equal to 0 है त। अब यहाँ हेर्नुहोस् त, क्यालकुलेट the height भनेको छ, एउटै फर्मुला छ, युज क्यापिलरी हाइटको छँदै छैन केही पनि, गाह्रो हुँदैन। 2T formula के हो बरु, 2T cos theta by R rho g. Data हालिदिनुहोस्, 2को 2, टी भने यहाँ दिइरहेछ पहिलो केसमा सर्फेस टेन्सन 6.5 इन्टु 10को पावर -2 इन्टु कस 0 भयो एङ्गल अफ कन्ट्याक्ट, थिटा भने एङ्गल अफ कन्ट्याक्ट, रेडियस यहाँबाट ल्याएर हाल्नुहोस् ल, यसबाट रेडियस भनेको डी बाई 2 गर्नुहोस्, मैले यहाँ डी बाई 2 लेखिदिएँ, यी इन्टु डेन्सिटी अफ वाटर दिन्न, 1000 इन्टु जी 10 हालिदिनुहोस्, डट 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 मिटरमा आयो। पहिलो केस यो। दोस्रो केस पढ्नुहोस् त, सेकेन्ड क्वेसन पढ्नुहोस् त, लिक्विड चेन्ज गरिदिएर दिएको छ, तपाईँलाई अलि अलि प्र्याक्टिस गराइदिया हो। दोस्रोमा हेर्नुहोस् त, liquid of density 800 kg per metre cube अनि सर्फेस टेन्सन दिएको छ T is equal to 5 into 10को power -2, angle of contact दिइरहेछ theta is equal to 30 degree. Formula हालिदिनु नि त, H is equal to 2T cos theta by R rho g. Data हालिदिनुहोस्, 2 इन्टु टी दिइरहेछ हेर्नुहोस् त, दोस्रो केसमा 5 इन्टु 10को power -2 into cos angle of contact 30 degree upon R भनेको त्यही डी बाई 2 हो, त्यही क्यापिलरी ट्युब हो, इन्टु डेन्सिटी यहाँ दिइरहेछ 800 इन्टु जीको value 10 dot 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 metre. ल हेर्नुहोस् कस्तो वर्कसिट बनाइदिएको छु, जहाँ डट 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 गरिदिएको छु त्यहाँनिर तपाईँले डाटा क्यालकुलेटर चलाएर हालिदिनु होला। ल भइहाल्यो। ल अब कहिलेकाहीँ एचको भ्यालु नेगेटिभ आउँछ ल, यहाँनिर नोटमा तपाईँले के बुझ्नुपर्छ भने इफ है नोट, ल यो कन्सेप्चुअललाई दिएको मैले नोटमा, if H positive छ भने क्यालकुलेट गर्दा पोजिटिभ आयो भने लिक्विड राइजेज है, यसमा चाहिँ लिक्विड बढेको, लिक्विड राइजेज। यदि एच चाहिँ तपाईँको नेगेटिभ आइदियो भने लिक्विड फल है, लिक्विड क्यापिलरी ट्युबमा के भयो, डिप्रेस्ड भयो है, तल गयो भने डिप्रेस्ड भयो है त। यो कस्तो केसमा हुन्छ, हिजो भने हो नि त, जुन लिक्विडले अघिल्लो भिडियोमा ध्यान दिएर सुन्नु होला, अघिल्लो भिडियो चाहिने मैले कम्प्लिट भनिदिएको छु, जसले लिक्विडलाई भिजाउँछ, के अरे ग्लास वाललाई सोलिडलाई भिजाउँछ त्यो माथि जान्छ, जसले भिजाउँदैन त्यो फल हुन्छ भने हो। ल यो चाहिँ मैले हाइड्रोस्ट्याटिक्स पोर्सनबाट ल्याएको छु, सर्फेस टेन्सनबाट होइन, हाइड्रोस्ट्याटिक्सबाट हो। बहुत इम्पोर्टेन्ट छ एकदमै। 6वटा क्वेसन लिएर आएको छु मैले यो भिडियोमा, 6वटै इम्पोर्टेन्ट। मलाई लाग्छ मेरो टार्गेट के हो भने, म तपाईँहरूलाई के टार्गेट बनाएर गराइरहेको छु भने मैले गराएकै क्वेसन बोर्डमा परोस् है, क्वेसन नै त्यही पऱ्यो भने त मिलाउनुहुन्छ नि त। त्यस कारणले हेर्नुहोस् त, string support a solid iron of mass, एउटा आइरन अब्जेक्ट छ यी यसलाई डोरीले यसरी सपोर्ट गरिदिएको छ, यो डोरी हो स्ट्रिङ। अब हेर्नु है, ध्यान दिएर हेर्नुहोस् त, टोटल्ली इमर्स्ड इन लिक्विड। ल लिक्विडमा राखिदिएको छ, ठाउँ छोडे कम छोडियो जस्तो छ, ठिकै छ मिलामला। यहाँ लिक्विडमा राखिदिएको छ। यसमा लिक्विडमा तल फोर्स के हुन्छ, यो हो नि त सोलिड त, तलतिर त्यसको वेट हुन्छ एमजी, माथितिर दुईटा फोर्स हुन्छ। ल लिक्विड भएपछि, यहाँ लिक्विड भएपछि के के हुन्छ, एउटा अपथ्रस्ट हुन्छ, अर्को डोरीको फोर्स टेन्सन हुन्छ। यति दुईटा हो, माथितिरको अपथ्रस्ट, अर्को तलतिरको फोर्स वेट भइहाल्यो एमजी। यति त हो लजिक है। एट इक्विलिब्रियम, यही लजिकमा काम गर्ने हो, बाँकी म्याथमेटिक्स हो। फिजिक्स त यति हो, म्याथमेटिक्सलाई फिजिक्स भन्छौँ हामी, हाम्रो नराम्रो बानी छ, छुट्याउनुपर्छ। At equilibrium mg equal to के हुँदो रहेछ, weight a mg equal to upthrust plus tension हुँदो रहेछ। ल क्वेसन पढ्नुहोस्, immersed in liquid of specific gravity भने डेन्सिटी हो, ल सिजिएसमा हुन्छ, तर यो 900 भयो, यो 900 भयो, एसआईमा 900 केजी पर मिटर क्युब भयो, लिक्विडको हो। ल यो हेर्नुहोस् त, स्पेसिफिक लिक्विडको। क्यालकुलेट the tension, ल यही टेन्सन माग्यो, सिधै त गयो। अब टेन्सन इक्वल टु के रहेछ त, एमजी माइनस अपथ्रस्ट रहेछ। ल यो बलको मास यहाँ हेर्नुहोस्, 200 ग्राम, त्यो भनेको 0.2 भयो, जी भने 10, माइनस अपथ्रस्ट भने के हो, volume of liquid displaced into VDG हो नि त लिक्विडको, अनि लिक्विडको डेन्सिटी यो लिक्विडको भिडिजी। ल डाटा हालिदिनु सकियो। यो भनेको 2 भयो, माइनस भल्युम भनेको बलले आफ्नो भल्युम जति हुन्छ त्यति डिस्प्लेस गर्छ, त्यो यो सोलिड आइरनले आफ्नो भल्युम जति हो त्यति डिस्प्लेस गर्छ। भल्युम अफ आइरन भनेको डेन्सिटीबाट झिक्नुहोस्, यो आइरनको density equal to mass by volume भनेपछि के पाउनुभयो त, भल्युम भने mass by density of iron पाउनुभयो। यो डेन्सिटी अफ लिक्विड हो इन्टु जी हो। डाटा हालिदिनुहोस्, 2 माइनस मास अफ आइरन कति 0.2 यहाँ दिएको छ 200 gram, into density of liquid कति सिजिएसमा दिएको छ 900, अपन डेन्सिटी अफ आइरन कति दिया होला हेर्नु त, डेन्सिटी अफ आइरन यहाँ देखाइ 8000, 8000 इन्टु जी। ल हेर्नु सबै डाटा छ, क्यालकुलेसन गरिदिनुहोस्, डट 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 न्युटन। बहुत इम्पोर्टेन्ट छ ल, भिभिआई नै हो क्या यो सबै। मैले अघि पनि भनिसकेँ, म के चाहन्छु यही मैले गराएको क्वेसनबाट बोर्डमा क्वेसन फसोस्, न्युमेरिकल पनि पारिदिने मेरो अब्जेक्टिभ हो क्या। ल अर्को छोटो क्वेसन छ है, यो एमसिक्यूलाई सोध्छ, भिभिआई नै लेखिदिन्छु म, एकदम भिभिआई छ। Maximum force to pull a wire, wire दिएर छ, वायर दिने बित्तिकै फोर्स भन्ने बित्तिकै सर्फेस टेन्सनमा के हो त, surface tension equal to force by, केही पनि जान्नै पर्दैन, थ्योरी राम्रोसँग पढ्नुहोस्, फोर्स बाई फ्री लेन्थ हो। वायर हुँदा के हुन्छ भनेको थिएँ मैले, दुईवटा लेन्थ फ्री हुन्छ। जस्तो वायरमा यस्तो लिक्विडको लेयरमा यो वायर फ्लोट भएको छ भने यता नि तान्छ, यता नि तान्छ, यता नि तान्छ, यता नि तान्छ, भनेपछि फ्री लेन्थ के हुन्छ भनेको थिएँ मैले। फ्री लेन्थ भनेको नोटै बनाइदिएको छु मैले अगाडि, त्यस कारणले मेरो थ्योरीलाई एकदम ध्यान दिएर पढ्नु, सबै फस्छ क्वेसन। ल त्यसो हो भने फोर्स इक्वल टु के रहेछ, टी इन्टु फ्री लेन्थ रहेछ, केही पढ्नै पर्दैन, त्यत्तिकै एन्सर हुन्छ है। फ्री लेन्थ रहेछ, टी भने कति यहाँ देखा, ए सर्फेस टेन्सन अफ वाटर दिएर रहन्छ, निकाल्नु पर्ने रहेछ। मैले पनि क्वेसनै नपढिकन एन्सर गर्न थालेँ। ल हेर्नुहोस् त, सर्फेस टेन्सन नै झिक्नु पर्ने रहेछ, सर्फेस टेन्सन नै क्यालकुलेट the surface tension भने है, यो फोर्स दिएर छ, म्याक्सिमम फोर्स यति भनेपछि surface tension equal to force 728, free length दुईवटा भयो, दुईवटा सर्फेस भयो, 2 इन्टु लेन्थ कति 5 meter equal to dot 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 newton per meter. Sorry, video close गर्नभन्दा पहिला म तपाईँहरूलाई के अनुरोध गर्दछु भने आजको कन्टेन्ट यति छवटा न्युमेरिकल हो। म तपाईँहरूलाई के गर्छु भने यो मेरो भिडियोलाई, मैले दिएको कट कट मेथडको भिडियोलाई र पोइन्ट्सहरूलाई भिडियो डिटेलमा पढ्नेले त बुझिसक्नुभयो, डिटेलमा जसले पढ्नु भएको छैन उहाँहरूलाई म के अनुरोध गर्दछु, नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई म के अनुरोध गर्दछु भने मेरो भिडियो इन डिटेल पढ्नुहोला। मैले यस्तो प्ले ग्राउन्ड बनाइदिएको छु, त्यो प्लेग्राउन्डभन्दा बाहिर एनइबी लेभलको लागि एउटा क्वेसन पनि आउँदैन है। त्यो प्लेग्राउन्डभित्र कति एप्लाई गर्न सक्नुहुन्छ, खेल्दै जानुहोस् अनि त्यो भनेको प्र्याक्टिस गर्दै जानुहोस्, स्किल डेभलपमेन्ट हुँदै जान्छ। र यति भन्दै तपाईँहरूलाई भिडियो कस्तो लागिराखेको छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको बिचमा यस्तो कट कट मेथड पुर्याउन सहयोग गरिदिनु होला भन्दै अनुरोध गर्दै बिदा हुन्छु। यो भिडियोबाट बिदा हुन्छु र अर्को भिडियोको प्रतीक्षामा रहनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।